नायिका साम्राज्ञी विवादमा बोलिन् विशाल खरेलकी पूर्व श्रीमती सरिता सुब्बा। भन्छिन्, सुटिङमा गएका बेला बेड सेयरसम्म गरेको स्वीकारेपछि आफू अलग्गिएकी थिएँ।
त्यो वुमनलाई थाहा थियो हामी म्यारिड हो अनि हाम्रो बच्चा छ भनेर थाहा थियो। मेरो एक्स र त्यो वुमन चाहिँ मैले चिट गरेको भेटाए पछाडि अनि मैले मेरो एक्सलाई पनि सोधेँ अनि एक्सले पनि हामीले बेड सेयर गरेकै हो भनेर कन्फर्म गरे पछाडि चाहिँ हामी सेपरेट भएको हो है।
दर्शकबिन, केही दिन पहिला नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले गरेको इङ्गेजमेन्टले उग्र रूप लिएकै बेला विशाल खरेलकी पूर्व श्रीमतीले दिएको यो अभिव्यक्तिले सञ्जाल पुनः तताएको छ। उनले भिडियोमा भनेकी छन्, उनीहरू म्युजिक भिडियो सुटिङ गर्न थाइल्यान्ड गएका बेला मलाई चिट गरेको थाहा पाएँ, पछि के हो कुरा भनेर सोद्धा बेड सेयरसम्म गरेको स्वीकारेपछि आफू अलग्गिएको उनले खुलासा गरेकी छन्। उनको यो भिडियोपछि भने नायिका साम्राज्ञीको झनै आलोचना हुन थालेको छ। विवाहित पुरुष, त्यसैमाथि बच्चा पनि भएकी एक महिलालाई घात गरेर अरूको घरबार बिगारेको भन्दै सञ्जालमा उनीमाथि खनिएका छन्।
मन पऱ्यो भने मन पऱ्यो बिहा गरिदिइहाल्ने हो, बच्चा पाइदिइहाल्ने हो, अनि टक्क फिट भएर अनि फेरि अनि त्यसपछि गएर बिस्तारै।
यसरी सञ्जालमा उनीमाथि चौतर्फी आलोचना हुन थालेपछि भने साम्राज्ञीले पनि एक स्ट्याटस लेख्दै उनले भनिन्, आफू जानी जानी कसैको श्रीमान नखोसेको र उनीहरू पहिले नै अलग भइसकेकाले आफूले साँचो प्रेम गरेको उल्लेख गरेकी छन्। साथै उनले कसैको एकोहोरो कुरा सुनेर आफूमाथि जाइलाग्न बन्द गर्न समेत अनुरोध गरेकी छन्। हरेक सिक्काका दुई पाटा हुन्छन्, दुवैतर्फ हेर्नुपर्ने भन्दै उनले स्ट्याटस लेखेकी छन्। यसो त हिजो मात्रै उनका हुनेवाला श्रीमान मोडल तथा अभिनेता विशाल खरेलले समेत पूर्व श्रीमतीसँग आफूहरू पहिले नै विचार नमिलेका कारण छुट्टिएको र आफूले पछि जोड्न लागेको घरबारप्रति लिएर कसैले आपत्ति नजनाउन अनुरोध गरेका छन्। यो आफूहरूको नितान्त व्यक्तिगत विषय रहेकाले कसैलाई यसमा औँला उठाउन जरुरी नरहेको समेत उनले प्रश्न पारे। साथै उनले आफ्नो पूर्व श्रीमतीलाई सम्पूर्ण खर्च बेहोर्दै आएको समेत खुलासा गरेका छन्। उनले पूर्व श्रीमतीका कैयौँ कमी कमजोरी छन्, तर म बाहिर सञ्जालमा बताउन चाहदिन भन्दै बोलेका थिए।